विभिन्न ठाउँहरूमा जुन राजनीतिक दलका उम्मेदवारहरूमाथि आक्रमण भइरहेको छ र बम आक्रमण पनि भइरहेको छ, खास गरी वाम गठबन्धनका बिचमा जुन वाम गठबन्धनका उम्मेदवारहरूमाथि जुन हमला भइराखेको छ विभिन्न ठाउँहरूमा, यसै विषयमा हामी प्रतिक्रिया लिँदैछौँ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ हामीसँग, हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो विभिन्न ठाउँहरूमा उम्मेदवारमाथि आक्रमण भइराखेको छ र आज बिहान मात्रै जुन शेरधन राईमाथि पनि आक्रमण भयो, खास यो यस्ता घटनाहरू किन भइराखेका छन्?
यो आतङ्ककारी क्रियाकलाप हो, यो लोकतन्त्रका विरुद्धको हमला हो र यो लोकतन्त्रका विरुद्धको सामान्य मात्रै होइन, देशभक्त प्रगतिशील जनवादी शक्तिमाथिको हमला हो। किनभने अहिलेसम्म हामीले देखेका छौँ एमाले माथि हमला हुन्छ, एमाले र माओवादी जुन चुनावी तालमेल छ त्यसका उम्मेदवारहरूमाथि, त्यसका नेताहरूमाथि हमला हुन्छ। आज बिहान 10 बजे भोजपुरमा हाम्रा पोलिट ब्युरो पार्टीका पोलिट ब्युरो सदस्य, हाम्रो एमाले र माओवादी केन्द्रको चुनावी तालमेलका साझा उम्मेदवार पूर्व मन्त्री शेरधन राईमाथि बम आक्रमण भयो, गोली प्रहार भयो। उहाँमाथि नै किन भयो? त्यो साधारण कुरा होइन। यस्तै 3 दिन अगाडि रोल्पामा वर्षमान पुन चढेको गाडीमाथि माइनबाट आक्रमण भयो। त्यो यत्तिकै अन्जानमा भएको कुरा होइन, त्यो योजनाबद्ध ढङ्गले भइरहेको छ। त्यसको 4 दिन अगाडि रोल्पामै हतियारसहित आतङ्क मचियो, त्यहाँ मान्छेहरू गिरफ्तार भए। ती आतङ्कपूर्ण क्रियाकलाप गर्नेहरूलाई छुटाउने काममा कङ्ग्रेसका नेताहरू लागेका छन् र सरकारका मन्त्रीहरू लागेका छन्। चुनाव स्वतन्त्र निष्पक्ष धाँधली रहित गर्नुपर्ने, शान्तिपूर्ण वातावरणमा गराउनु पर्नेमा चुनावलाई अत्यन्तै अस्वस्थ बनाउन खोजिएको देखिन्छ। केही दिन अगाडि असान्दर्भिक ढङ्गले राजनीतिक संलग्नता र योजनामा बिर्तामोड झापाका मेयरको घरमा 3-4 घन्टाभन्दा बढीसम्म आक्रमण भयो, गाडी तोडफोड भयो, मोटरसाइकल तोडफोड भयो, जलाइयो, बालबालिकाहरू बच्चा बच्चीहरू घरभित्र थिए, त्यहाँ आतङ्क मचाइयो, ढोका फोड्न खोजियो र भित्रबाट आगो लगाएर उनीहरू बस्दाखेरि पनि बच्चा बच्ची रोएका छन्, के गरेका छन्। 4 घन्टा प्रहरी पुगेन। के बहानामा पुगेन प्रहरी भन्दा प्रहरीको ढोका अगाडि प्रदर्शन भएको हुनाले प्रहरी निस्किनै पाएन भन्ने। त्यो प्रहरीको ढोका अगाडि 150 जना मान्छे उभ्याएर नारा लाउन लगाइदियो भने अनि कतै सुरक्षा गर्न सक्दैन प्रहरीले, अथवा सुरक्षा निकायहरू सबै प्यारालाइज हुन्छन्। यो एउटा गजबको प्रपञ्च त्यहाँनिर देखिन्छ। राजनीतिक दलको संलग्नता देखिन्छ, चुनाव हारेको तोड रिस त्यो असान्दर्भिक र असम्बन्धित घटनामा देखिन्छ। मेयरले कारवाही गराइदिएन, त्यहाँ एउटा बच्चा मारिएको काण्ड भयो भन्ने कुरा, बच्चा मरेको बच्चा पानीमा भेटियो, बच्चा मारिएको काण्ड भन्ने कुरा भयो। अब त्यसमा मेयरले कारवाही गराएन भनेर मेयरले कारवाही गर्नुपर्छ, छानबिन हुनुपर्छ भनेको छ, प्रहरी प्रशासनलाई भनेको छ, मेयरले गर्ने त त्यही हो। तर त्यो बहाना बनाएर मेयरको घरमा आक्रमण भयो, मेयरको परिवारमाथि शारीरिक आक्रमण हुन खोज्यो। यो एउटा सिलसिला छ। एमाले माथि नै आक्रमण किन हुन्छ र अहिले एमाले र माओवादीको तालमेलको जुन पक्ष छ यसमाथि र यसका नेता कार्यकर्ताहरूमाथि, उम्मेदवारहरूमाथि किन हमला हुन्छ?
यो सरकारले नै गर्यो भन्ने तपाईँहरूको भनाइ हो?
सरकारले गर्यो भन्ने होइन, त्यहाँसम्म म पुगिहालेको छैन, तर अरूले नै गरेका होलान्। त्यहाँभित्र यसो गर्नेहरूले एमाले माथि चाहिँ किन प्रहार गर्छ र त्यसको विरोध सरकार पक्ष किन गर्दैन, सरकारी पार्टी किन गर्दैन? शान्ति सुरक्षा कायम गर्ने उसको कर्तव्य, त्यसप्रति सरकार किन सजग छैन? अथवा सरकारका मन्त्रीहरू त्यस्तो अपराधीहरूलाई छुटाउन किन जान्छ र दबाब किन सिर्जना गर्छ? अथवा छानबिनलाई प्रभावहीन बनाउन किन लाग्छ? त्यही बिर्तामोडमा तोडफोड भएको क्षतिपूर्ति किन सरकार दिँदैन? पैसा बाँडेर किन हिँड्छ? कार्यकर्तालाई पैसा बाँड्छ, क्षति सत्तापक्षीय पार्टीहरूको उक्साहटमा हुन्छ, त्यसमा चाहिँ केही पनि बोल्दैन सरकार, केही पनि गर्दैन सरकार। अनि यो के हो, तमासा होइन भने? त्यसकारण यसभित्र शङ्का गर्न सकिने ठाउँहरू छन्। म शङ्काको फाइदा सरकारलाई दिन चाहन्छु कि सरकार र सत्तासीन पार्टीको नेतृत्व यसमा संलग्न छैन होला, तर छैन भने उसले त्यसअनुसारको व्यवहार देखाउनु पर्यो, त्यसअनुसारको व्यवहारबाट प्रमाणित गर्नु पर्यो।
जस्तो विभिन्न ठाउँहरूमा जुन उम्मेदवारहरू खटिराखेका छन् र प्रचार प्रसार गरिराखेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारले उम्मेदवारहरूलाई सुरक्षा दिइराखेको छैन, सुरक्षा माग्दा सुरक्षा दिइराखेको छैन र हामी सक्दैनौँ भनिराखेको छ। कसैलाई अनधिकृत ढङ्गले, जसको कुनै आधार छैन, केही पनि छैन, असुरक्षा पनि केही छैन, उसको शान शौकतका लागि अनावश्यक अनुचित ढङ्गले सुरक्षा दिएको छ। कसैलाई पार्टीका नेताहरू, उम्मेदवारहरू, प्रदेश प्रमुखहरू, त्यस्तोलाई पनि सुरक्षा दिएको छैन। एउटा यो सरकारको ध्यानाकर्षण म गर्न चाहन्छु, यथोचित ढङ्गले सरकारले सुरक्षा प्रबन्ध गर्नु पर्यो, एउटा कुरो। अर्को कुरो, उम्मेदवारहरूलाई म सतर्क हुन पनि भन्छु, गतिविधिहरू अलिकति निहाल्न पनि भन्छु र सुरक्षाको आफ्नै तर्फबाट पनि प्रबन्ध गर्न र कुनै सुरक्षा थ्रेट आयो भने, कुनै आशंकित स्थिति आयो भने त्यसको कसरी सामना गर्नुपर्छ भन्ने कुरामा सजग हुन, त्यो पनि म सुझाव दिन चाहन्छु उम्मेदवारहरूलाई पनि, ताकि प्रचारमा नजाने कुरो पनि हुँदैन, नहिँड्ने कुरो पनि हुँदैन, सभा नगर्ने कुरो हुँदैन, तर त्यसलाई कुनै प्रकारले कसैले भाँड्न खोज्छ भने, बिथोल्न खोज्छ भने त्यसलाई रोक्ने कुरामा पनि फेरि उम्मेदवार सजग हुनुपर्छ।
जस्तो विभिन्न ठाउँहरूमा यो जुन घटनाहरू घटिरहेका छन्, यो घटनालाई लिएर सरकार अथवा निर्वाचन आयोग लगायतका संयन्त्रहरूसँग छलफल गर्नुभएको छ कि छैन, अथवा वाम गठबन्धनभित्रै यस विषयमा सल्लाह भएको छ कि छैन?
हामीले एमाले र माओवादी केन्द्रका नेतृत्व तहमा केही विचार विमर्श परामर्श गरेका छौँ, निर्वाचन आयोगलाई भनेका छौँ, सरकारका सम्बन्धित निकायहरूलाई भनेका छौँ। पोलिटिकल लेभलमा सरकारसँग संवादको संस्कृति पनि छैन, संस्कार पनि छैन, उसले आवश्यकता पनि ठान्दैन, उसमा हडबडी छ, हताशा छ, निराशा छ, एक ढङ्गले यस्तो मिश्रित अवस्था उसको छ, उन्माद छ जे पनि गर्ने। यति बेरै उसले न्याय परिषद सक्रिय हुन्छ सत्ताको, यति बेलै उसले अरू न्यायिक क्षेत्रका कामहरू, यति बेरै उसले अरू क्षेत्रका प्रमोसनका काम, प्रमोसन यति बेरै हतार हतार किन गर्नु पर्यो, त्यो त भइहाल्छ नि, तर यति बेरै किन गर्नु पर्यो, यति बेरै विभिन्न कामहरू के हतार भएर गर्नु पर्यो? त्यसकारण स्मुथली निर्वाचन हुन दिनु पर्यो। भल छोप्ने कुरा त होइन त यो त। त्यसकारण यो भल छोप्ने काम किन भइरहेको छ? कुनै पनि निकायबाट भल छोपिन हुँदैन, मैले त्यो भन्न खोजेँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि उद्धव, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग। खास गरी बिहान जुन घटना घटेको थियो र विभिन्न ठाउँहरूमा जुन किसिमको घटनाहरू घटिरहेका छन्, यसको विषयमा के छ नेकपा एमालेको धारणा? आफ्नै नेता तथा कार्यकर्ताहरूमा यसरी हमला भइरहँदा कुन पक्षबाट हमला भइरहेको छ र नेकपा एमालेको यसमा धारणा के छ भन्ने विषयमा हामीले जानकारी लियौँ। उद्धव, यो काठमाडौँको निर्वाचन जुन काठमाडौँका उम्मेदवारहरूसँग छलफलका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउनुभएको थियो, उहाँसँग हामीले केही प्रतिक्रिया लियौँ।